सुनसरी क्षेत्र नम्बर ४ मा मौन अवधि सुरु हुनु अघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार इन्जिनियर दीपक कुमार शाहले बृहद र्यालीसहित शक्ति प्रदर्शन गरेका छन्। प्रचार प्रसारको अन्तिम दिन सोमबार आयोजित उक्त प्रदर्शनमा उल्लेखनीय जनसहभागिता देखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार बनेका शाहले भोक्राहा नरसिंह गाउँपालिकाबाट र्याली सुरु गरेका थिए। र्याली इनरुवा बजार, शहीद गेट, कोशी कटान हुँदै भन्टाबारीसम्म पुगेपछि पुनः फर्किएको थियो। सिटी सफारी, मोटरसाइकल र अन्य सवारी साधनहरूको लामो लर्कोले केही समय सडक यातायात प्रभावित बनेको थियो। आयोजकले 10,000 भन्दा बढीको सहभागिता रहेको दावी गरेका छन्। स्थानीयहरूले यसलाई क्षेत्रको राजनीतिक समीकरणमा नयाँ सन्देशका रूपमा व्याख्या गरेका छन्। सुनसरी ४ परम्परागत रूपमा नेपाली कांग्रेसको प्रभाव क्षेत्र मानिँदै आएको छ। बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाको राजनीतिक विरासत जोडिएको यो क्षेत्रमा यसपटक नयाँ दलको सक्रिय उपस्थिति अर्थपूर्ण रूपमा हेरिएको छ। नर्सिङ 9 मा जन्मिएका शाहले पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ अध्ययन पूरा गरेका छन्। उनी 23 वर्षसम्म जलविद्युत सञ्चालन र मर्मत सम्भार क्षेत्रमा कार्यरत रहेका थिए। प्राविधिक पृष्ठभूमि भएका शाहले पूर्वाधार विकास, रोजगारी सिर्जना र सुशासनलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। उनका अनुसार राजनीति सत्ता प्राप्तिका लागि नभई नागरिक अधिकार, समान अवसर र पारदर्शिताका लागि हुनुपर्छ। मौन अवधि अघि गरिएको बृहत प्रदर्शनले सुनसरी ४ मा चुनावी माहौल थप तातेको छ। अब मतदाताको निर्णयले यहाँको आगामी राजनीतिक दिशा तय गर्नेछ।